त अलि बढी नै गर्ने भइन्, यिन थाना हाल्नु पर्यो क्या हो भन्यो। थाना भनेको के भने देउताको ध्वजा हाल्यो भने त्यो जसले हाल्यो उसैको हुन्छ कि। साँच्चै भन्यो भने बाहिरबाट हेरेर कर्णाली लेखेको छ होइन, भित्र गएर लेखेको होइन कि बाहिर बसेर लेखेको छ। त्यहाँको संस्कार कल्चरलाई बुझ्नको लागि हो भने यो किताब नछुटाउँदा राम्रो, किनभने कर्णालीलाई छर्लङ्ग बुझिन्छ, त्यहाँको संस्कार त्यहाँ जानै पर्दैन। यी दुई किताब पढ्यो भने एकदम के छर्लङ्गै कर्णाली यस्तो रहेछ, त्यहाँको संस्कार यो रहेछ भन्ने कुरा छ। यो भ्या चाहिँ यसको अर्थ चाहिँ विवाह हो होइन। अब यहाँ धेरै धेरै अब पाठकहरूले पनि मलाई एकपल्ट सोधे भ्याको अर्थ खास के होला भन्नेहरू कुरा गरे। भ्याको हाम्रो यो भ्या यो के अरे खस भाषाको हो। भ्या भनेको विवाहलाई भन्छ होइन। अब यो विवाह कति खालको छ भन्नेहरू छ। अब यो खास हाम्रोतिर 3-4 किसिमको विवाह चाहिँ हुन्छ होइन। अनि यो म लेख्दाखेरि मलाई एक दुईवटा कुराले मलाई झस्काइरह्यो होइन। खास म अब हामी राजनीतिकतिर अरूतिर गइरहेको थिएँ, एकजनाले मलाई यस्तो मजाले मलाई भन्यो होइन। अनि अर्को मान्छे उम्मेदवार लेडिज थिइन् होइन। अनि हाम्रो ठुलो ग्रुप हाम्रो पनि लेडिज थिइन्, तर के भने हाम्रो जमात ठुलो थियो, उहाँहरू आउनुमा एउटाले हाँसो गर्दा गर्दै भन्यो यिनले त अलि बढी नै गर्ने भइन्, यिन थाना हाल्नु पर्यो क्या हो भन्यो। अब थाना भनेको के भने देउताको ध्वजा हाल्यो भने त्यो जसले हाल्यो उसैको हुन्छ कि भन्ने चलन छ कि हाम्रो। अनि त्यो हाल्नुपर्छ, थाना हालिदिनु पर्यो क्या हो भन्यो। अनि हाँसो हाँसोमा सबै हाँसे, तर मलाई चाहिँ एकदम भित्रैबाट क्या त्यो क्वेसन सोधिरह्यो क्या, सोधिरहेको अब थाना भनेपछि सोधिरह्यो क्या। अनि त्यसपछि मलाई मेरो अनि गाउँमा भन्दा पनि जिल्लामा धेरै यो प्रथा छ। यो प्रथाका लागि अनि मैले एक एक गरेर क्वेसनहरू बनाएँ, एउटा एउटा घटनाहरूलाई बनाएँ र त्यसपछि मैले तयार गरेको। अब लगभग यो तयार गर्दा मलाई 3-4 वर्ष लाग्यो होइन। मैले लेख्दै राख्दै लेख्दै राख्दै लेख्दै राखेको गरेँ। कहिले कहिले मैले यो कहिले फरक पर्ने हो कि त्यहाँको लेख्दै गर्दा उहाँहरूले कहिले यो किन लेखिस्, यो त हुँदैन है भन्ने पो हुन् कि भन्ने कुरालाई मैले लेखेँ र फेरि मैले सोधेँ यो ठिक हो भनेपछि हो भनेपछि अनि मैले यो किताब तयार गरेको हो है। अब यसको खास थिम चाहिँ के छ भने यो विवाहको हाम्रोतिर के हुन्छ भने कोही विवाहहरू भनेको तानेर विवाह गर्छन् होइन। केटीले मान्दैन, जबरजस्ती ल्याएर केटालाई विवाह गरिदिने, केटा राम्रो नराम्रो बाठो टाठो जे पो होस् के होइन, उसले त्यो विवाह के जोसँग विवाह मिल्छ, जसो अर्कोलाई फेरि गर्दैन, जोसँग कुटुम्ब भन्छ नि कुटुम्ब मिल्छ उसैको छोरी बहिनी तान्ने हो, आफ्नो पनि तानेर लग्ने हो, अर्का पनि तानेर बिहा गर्ने हो होइन। त्यो खालको एउटा विवाह हो। अर्को विवाह भनेको आफ्नो पुर्खाहरूले माग्ने विवाह हो होइन। जसो हामी अब एक गएर अर्को घरमा माग्ने हो, मागेर हजुर हामीलाई यो छोरी दिनु पर्यो भनेर माग्ने हो, 3-4वटा खालको माग्ने छ होइन। तर मलाई मेरो यसको मैले इन्डिङ र सुरुवाती नै के गरेको भने त्यही थाना हाल्ने भनेको थाना हाल्ने केसलाई मैले अलिक बढी नै उठाएको हो। र यसमा के हो भने जस्तो एउटा केटाको दुईवटा जस्तो केटाकेटीको लभ पर्छ, जस्तो हाम्रोतिर देउडा खेल्छन्, देउडा खेल्दा लभ पर्छ होइन। लभ परिसकेपछि उनीहरूले भन्छन् आज विवाह गरौँ भोलि विवाह गरौँ भन्छन्। अनि सबै गाउँ साउँ सबै उसले भन्छन्, अनि सबैले अनि बिहा गर्नलाई ऊ तयारी गर्छन्, यो के अरे गरगहना तयारी गर्छन्, भोलि जाने है भन्ने तयारी गर्छन्। तर त्यसको अर्को मान्छेले के गर्छ भने उसलाई पनि मन पराइरहेको हुन्छ त्यो केटीले, अर्कोले के गर्छ समातेर देउताको दाना हालिदिन्छ कि, दाना हालेर मेरो थान भयो भन्छ कि। अब त्यो थान भयो उसले हालिसकेपछि अब के हुन्छ भने देउताको त हाल्यो, अब सबैले त्यहाँको जस्तो कर्णालीका मान्छेहरू प्रायः देउतालाई नै आश गर्ने हुन्छ। जस्तो देउता भनेको के हुन्छ, धामीहरूले जसले दिन बार कहीँ जाने, कहीँ ठुल्ठुला न्यायहरू, जस्तो हामी अदालतलाई पनि त्यहाँ अदालत नजिक नभएको कारणले, सुरक्षा नजिक नभएको कारणले गरिब या धनी मिडियम जसले पनि त्यो देउताको आश गर्ने, उसले निसाफ दिएको जो न्याय दिएको नि त्यसैलाई मान्ने, सिर्फ मान्ने, गरिब धनी कोही नछुट्याउने एक खालको त्यो ऊ छ न्यायालय भनौँ न, न्यायालय। अब त्यसले न्यायालयमा त्यसको हालिसकेपछि अब त म जो केटा मान्छे हो बिहा गर्न त रोकियो नि त, अब त्यसको त्यो निर्णय नहुँदा म बिहा गर्न पाइएन है भन्ने भयो। अनि अन्तिममा के हो भने त्यो दो धामीले नै भन्छ कि मेरो दाना गइसक्यो, मलाई हालिसक्यो, म त ब्याग हुँदैन, यो त तेरो मान्छे भइसक्यो भनेर उसले भनिसकेपछि मेरो मान्छे त होइन, म कसरी यसलाई छोडु, तँलाई पनि गाह्रो हुन्छ, त्यसकारण छोडिदिए, तँ अब तँ बिहा नगर, अब जसले हाल्यो त्यसैले बिहा गर्नुपर्छ भन्ने जुन एक खालको जुन कल्चरल रूपमा बाध्यता रूपमा उसँग बिहा गर्न खोज्छ, बिहा नै हुन्छ होइन। त्यसकारण यो धेरै हाम्री अब फुपूहरू, आमाहरू, दिदीहरू होइन, त्यो एउटा नारीलाई शोषण गरेको जस्तो पनि छ पाटो होइन। देउताका नाममा देउतालाई ब्ल्याकमेल गरेर होइन, आफ्नो इन्ट्रेस्टको भनौँ न, उसलाई मन पराउँछ भने अरूले मान्नु भएन, त्यो हालेर पनि जबरजस्ती आफ्नो बनाउनुपर्छ भन्ने खालको एउटा कल्चर, त्यो अलि ब्याक कल्चर हो होइन। त्यसलाई अलि सच्याउनुपर्छ भन्ने मेरो हो। तर मैले मेरो आफ्नो यो यसको मेरो अन्तिम के हो भने संस्कारसँग हामी केही पनि सक्दैनौँ, नयाँ मान्छेले केही पनि सक्दैन। त्यो संस्कार नै ठुलो छ होइन। अब संस्कारलाई हामीले गर्दैनौँ भनेपछि एक्लो भइन्छ। त्यसकारण जे जे छ, म जति जस्तो मैले अन्तिममा भनेको छु, मैले पढेँ, म सबै कुरामा दक्ष छु, धनी छु, बलियो छु, विज्ञ छु, तर देउता नै सबैले मान्ने भएपछि देउताले गरेको डिसिसन नै सर्वसर्वा हो। त्यसकारण मैले त हारेँ नि, मैले हारेन, समाजले जित्यो, संस्कारले जित्यो, त्यस कारण यो संस्कार नै बलियो छ है भनेर मैले यो अन्तिम मैले गरेको होइन। अब पछाडि होइन क्रान्ति गर्ने, हामी अर्को जाने अर्को जाने भन्ने जुन लेखकले आफ्नो काल्पनिक थप्ने कुरा थियो, तर थप्दाखेरि कहिले त्यो खास भएको रहस्यलाई बाहिर घटना जुन घटना कथाहरू छ त्यो कथाहरूलाई आफ्नो काल्पनिक गर्दाखेरि त्यो अर्को मोड लिन्छ भनेर मैले जस्ताको तस्तै बनाएर राखेको छु र त्यही नै मेरो त्यो फाइनल ऊ भएको छ। स्पेसल्ली के हो भने मैले यो दुइटै किताब मेरो जस्तो छोट्टी र यो किताबहरू कर्णालीलाई बुझ्नेहरू, जस्तो अहिले मेरो किताबको पनि मैले लेवाडमै पनि भनेको छु होइन। हामी सबै जो जति मान्छेहरू काठमाडौँमा भेटिन्छन् हामी कर्णालीको मान्छे हो भन्छन् कि होइन। अनि कर्णालीको नाममा लेखेकाहरूले पनि राम्रा राम्रा पुरस्कारहरू पनि पाएका छन् होइन। तर साँच्चै भन्यो भने बाहिरबाट हेरेर कर्णाली लेखेको छ होइन, भित्र गएर लेखेको होइन कि बाहिर बसेर लेखेको छ। अनि लेख्दाखेरि कोही राम्रो हुन्छ, कोही नराम्रो पनि हुनसक्छ होइन। तर यो ऐतिहासिक त्यहाँको संस्कार कल्चरलाई बुझ्नको लागि हो भने यो किताब नछुटाउँदा राम्रो, किनभने कर्णालीलाई छर्लङ्ग बुझिन्छ, त्यहाँको संस्कार त्यहाँ जानै पर्दैन। यी दुई किताब पढ्यो भने एकदम के छर्लङ्गै कर्णाली यस्तो रहेछ, त्यहाँको संस्कार यो रहेछ भन्ने कुरा छ। र मैले अधिकांश शब्दहरू पनि हाम्रो खस भाषा, हाम्रो कर्णालीकैतिरको भाषा लेखाएको छु मैले होइन। नबुझे पछाडि मैले ब्याक उस पनि दिएको छु, शब्द अर्थ पनि दिएको छु। तर हामीले स्पष्ट रूपमा कर्णालीको भाषा संस्कृतिलाई मर्न दिनुहुन्न। हामी कर्णाली चिनिने के त भने हाम्रो त्यही भाषा, त्यही संस्कार संस्कृति हो। र विश्वमा पनि चिनिने के हो, नेपाल किन चिनिन्छ, नेपाल यो कारणले चिनिन्छ, काठमाडौँ पशुपतिनाथले चिनिन्छ भने जस्तै कर्णालीको मान्छेलाई हाम्रो संस्कृतिले चिनिनुपर्छ, संस्कारले चिनिनुपर्छ भनेर लेखेको हो। मैले खालि कर्णालीलाई तानेर लेख्नुपर्छ, कर्णाली नै हाम्रो कर्णाली भने यो हो भनेर लेख्नु खोजेको हो। यसलाई मैले व्यावसायिक रूपमा यो व्यापारका लागि उसको लागि मैले लेखेकै होइन होइन। तर अब यो यसो प्रकाशकहरूले लगिसकेपछि उहाँहरूले अब यो अलिअलि त जाने नै भयो होइन। तर कुरो के भने स्पेसल्ली यो अहिले तत्काल मेरा लागि भन्दा पनि पछि रिसर्चका लागि पनि यो ठुलो उपयुक्तता छ र रिसर्चको लागि यो ठुलो महत्त्व दिन्छ र कर्णालीलाई जान्ने मान्छेहरूलाई यो ठुलो महत्त्व छ भन्ने कुरा चाहिँ मेरो। प्लान चाहिँ अरू लेख्ने सोचमा छैन। म कर्णालीको कल्चरलाई र कर्णालीको एकै गरेर त्यहाँको कल्चरलाई लेख्नेवाला छु, लेख्ने मेरो प्रयास छ र अरूलाई पनि मैले आग्रह गरेको छु, जो जो इन्ट्रेस्टवाला छ उनी कर्णालीको बारेमा लेख भनिरहेको छु। किनभने धेरै मान्छेहरूले कर्णालीको इतिहासलाई बङ्ग्याइरहेका छन् होइन, कहिले के भनेको छन्, कहिले के भनेका छन्। र पहिलादेखि कल्चर पनि के देखेको छ भने कर्णालीको मान्छेहरू अलि विकसित छैनन्, अलि तिनीहरूलाई बुझेको छैनन्, तिनीहरूलाई जे बङ्ग्याए पनि हुन्छ, जे इतिहास लेखिदिएको पनि हुन्छ भनेर लेखेको छ होइन। हाम्रा त कैयौँ छन्। अब बलिराज शाहीको बारेमा मैले लेख्न खोजिरहेको थिएँ, मैले अस्ति लेख्न खोजेको थिएँ, अहिले अलिक टाइम पुगेको छैन, म रिसर्चमै छु। बलिराज शाहीलाई कहिले भन्छन् पूर्वेली हो भन्छन्, कहिले के हो भन्छन्, कहिले के हो भन्छन्, कहिले कसको हो भन्छन्, कहिले भन्छन्। यथार्थ त त्यो कर्णालीको मान्छेले एक बुझेको छ, बलिराज शाही भने यो हो भनेका छन्। अब अरूले के भनेको छ, इतिहासले के भनेको छ, त्यो त केही पनि होइन, कसैले ल्याएर राखिदिएको फलानु भने जस्तो पूर्वेली हो, कसको आमा के हुन् भनेर जुन इतिहास बङ्गाइदिएको छ नि। जस्तो काठमाडौँ जस्तो त्यति बेला नेपालको अब जस्तो नेपालको झन्डा कसरी बन्यो, बलिराज शाहीको योगदान कतिको छ, तीको त रिसर्चको पाटाहरू छन् नि होइन। त्यो खालकालाई पनि मैले जस्तो कर्णालीको कल्चरलाई रोकिराख्नुपर्छ, राखिराख्नुपर्छ, हाम्रो चिनारी नै त्यही हो भनेर म त्यो तयारीमा छु। र त्यसैको लागि अरू साथीहरूलाई पनि, जस्तो रिसर्चरहरूलाई, अरू लेखकहरूलाई पनि कर्णालीको संस्कार लेखौँ। हामीले माया प्रेमहरू अरू अरू लेखेर केही हुँदैन, त्यो संस्कारको बारेमा लेखौँ। संस्कारको बारेमा आज नबुझे भोलि बुझ्छौँ, त्यो लेख्ने जीवन्त हुन्छ, हामी पनि जीवन्त हुन्छौँ र संस्कार पनि जीवन्त भइरहन्छ भन्ने कुरा चाहिँ मेरो हो र म त्यसैमा लागिरहेको छु।